दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह अस्वस्थ भएपछि दाङ नगई काठमाडौँ फर्किए। के भयो त बालेन्द्र शाहलाई? रासपाका प्रणय राणा र नेकपाका दीपक केसी नेपाली काङ्ग्रेसमा प्रवेश। प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणालीको पक्षमा उभियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। रविले सहकारी ठगेको प्रमाण खोज्नेलाई गगन थापाले पढेर सुनाए अदालतको आदेश। जनता झुक्क्याउने यसरी गर्दैछन् प्रयास। पुराना दलमा दबदबा रहेको कर्णालीमा रासपाले बाचापत्र मार्फत जोड्यो। हरिमा लाग्यो घन्टी मुर्दाबादको नारा। रविले सहकारी ठगेको प्रमाण खोज्नेलाई के दिए त गगन थापाले, यसको पुरा जानकारी। दाङमा रवि आउने भएपछि नेकपा एमाले कार्यकर्ताको झण्डा जलाए रासपाका कार्यकर्ताले। नेपाल मानव अधिकारको अवस्था झन खस्किँदै लागू पदार्थसहित विभिन्न स्थानबाट 16 जना पक्राउ। देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव, हिमपात र हुस्सुको सम्भावना। अभिव्यक्ति स्वतन्त्रतामा अपरिहार्य संयमता। बालेन अस्वस्थ काठमाडौँ फर्किएपछि रासपाको कार्यक्रममा कार्यकर्ता रिसाए। निर्वाचनको 13 दिन बाँकी, मतदाता शिक्षा सम्बन्धी टिकटक बनाउनुहोस्, 50,000 जित्नुहोस्, यस्तो आयो अफर। युवा फकाउन आयोगको नयाँ शैली टिकटक भिडियो प्रतियोगिता मार्फत निर्वाचन प्रचार गरिने। मुख्य दलका घोषणापत्र अर्थतन्त्र आकार बढाउने मात्र होड छैनन् स्पष्ट खाका। निर्वाचनको 13 दिन मात्रै बाँकी। फागुन 21 गतेको चुनाव संविधानको दोस्रो अध्याय लेख्ने ऐतिहासिक कार्यभार भएको जिक्र। एमालेको घोषणापत्र 5 वर्षभित्र 100 खर्बको जीडीपी, वार्षिक 5 लाखलाई रोजगारी, लागू पदार्थसहित विभिन्न स्थानबाट 16 जना पक्राउ। तनहुमा निर्वाचन आचार संहिता उल्लङ्घन, 25 उजुरी। र बालेन्द्र शाह अस्वस्थ भएपछि आज दाङको कार्यक्रममा रवि लामिछाने मात्र उपस्थित हुने सम्भावना। बालेन शाह जालन कि नजालन, कस्तो छ त बालेन शाहको स्वास्थ्य अवस्था, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। दाङको तुलसीपुरमा रासपा कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाइदिएका छन्। तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। बिहिबार राति पार्टी सभापति रवि लामिछानेको स्वागतका लागि बसेका कार्यकर्ताले एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाइदिएको भिडियो समेत बाहिरिएको छ। उनीहरूले केपी ओली देश छोड भन्दै नाराबाजी गर्दै झण्डा जलाएको भिडियोमा देखिन्छ। सुर्खेतबाट राति लामिछाने तुलसीपुर हुँदै घोराई आइपुगेका छन्। यता एमाले केन्द्रीय सदस्य शान्ता चौधरीले सामाजिक सञ्जालबाट रासपाका कार्यकर्ताको यस कार्यको विरोध गरेका छन्। योभन्दा अराजक के हुन सक्छ? चुनाव प्रचार गर्न पाइन्छ तर अर्को पार्टीको झण्डा जलाउन पाइँदैन। यो अराजकको पराकाष्ठ हो। समयमै चेत खुलोस् उनले लेखेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अस्वस्थ भएपछि बिहिबार राति सुर्खेतबाट काठमाडौँ फर्किएका छन्। रासपाका सभापति रविसँगै दाङको कार्यक्रममा सहभागी हुने योजना पूर्व योजना रहे पनि स्वास्थ्यमा समस्या देखिएपछि उनी बेलुकी जहाज मार्फत काठमाडौँ फर्किएको दाङ सभापति विनय घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार लामिछाने सहित अन्य नेताहरूले भने निर्धारित कार्यक्रम अनुसार दाङ आइपुगेका छन्। रासपाले आज घोराईमा लुम्बिनी प्रदेश स्तरीय चुनावी सभा आयोजना गरेको छ। कार्यक्रममा सभापति लामिछानेले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। यससँगै सुर्खेतको सभालाई भने बालेनले स्वागत गरेका थिए। बालेनलाई के भएको हो भन्ने बारे चाहिँ अहिलेसम्म खुलाइएको छैन। बालेन्द्र शाह बालेन अस्पतालमा हुन सक्ने सम्भावना रहेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताले बालेन्द्र शाह बालेन बिमारी परेको खुलासा गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न छन् कि छैनन् भन्ने विषयमा 2 वर्ष पहिला प्रतिनिधि सभामा लामो विवाद भयो। नेपाली काङ्ग्रेस लगायतका दलले उनीमाथि छानबिन हुनुपर्ने माग राखे। तत्कालीन एमाले र माओवादी लगायतका दलले उनको संलग्नता नरहेको बताएका थिए। तर काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै लामो समय संसद अवरुद्ध गर्यो। समिति बनाए नबनाएसम्म संसद चल्नै दिएन। त्यतिबेला काङ्ग्रेसका तत्कालीन महामन्त्री वर्तमान सभापति गगन थापाले संसदमै रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यहाँ छ भन्दै बोलेका थिए। नभन्दै एमालेका नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो र प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनको आधारमा सरकारले रवि लामिछानेमाथि सहकारी ठगीको कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दाबाट सुरु भएको अनुसन्धान 5 जिल्लामा पुग्यो। 5वटै जिल्लाका अदालतले रवि लामिछानेलाई अहिले नै निर्दोष हुन संलग्नता छैन भन्ने अवस्था नरहेको भन्दै धरोटी माग गरेको छ। धरोटी बुझाउँदै रिहा भएका लामिछानेले सुप्रिम सहकारी ठगीको मुद्दामा त पूर्वपक्षका लागि थुनामै पठाउन आदेश दिएको अदालतले गर्यो। तर यही उच्च अदालतले पछि बिगो बापत जमानत लिएर रिहा गर्न आदेश दिएको थियो। यसरी रिहा भएका रवि लामिछाने अहिले चितवन क्षेत्र नम्बर 2बाट पुनर्निर्वाचन लड्दैछन्। तर काङ्ग्रेस सभापति गगन थापालाई भने रवि समर्थकले पहिला संसदमा बोल्दा सहकारी ठगेको प्रमाण छ भनेको विषयमा प्रश्न सोधिरहे प्रमाण खै। तर बिहिबार पार्टीको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्दा गगनले नागरिकको प्रश्नको जवाब दिएका छन्। त्यही क्रममा उनलाई सोधिएको प्रश्नमा प्रमाण खोइ आफूलाई बारम्बार सोधिने यो प्रश्नको जवाब आज दिन नचाहेको भन्दै गगनले जवाब दिए। सर्वोच्च अदालतले रविलाई थुनामा पठाउन लिएका आधार नै उनले जवाब पढेर सुनाएका छन्। तर उनले भनेको प्रमाण अहिलेसम्म पनि उनले पेश गर्न सकेनन्। सर्वोच्च अदालतमै रवि लामिछानेले थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले आदेश सदर गर्दा केही आधारहरू लिएको थियो, जुन आधारलाई गगनले प्रमाण खै भन्नेको प्रश्नको जवाब स्वरूप दिएका छन्। रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र उनले आफूले हस्ताक्षर नगरेको भनेर संसदीय छानबिन समितिले पहिले नै भनिसकेको छ। आफै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकाले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको भनेका छन्। त्यो भने अदालतले पहिले नै बताइसकेको छ। रवि लामिछानेले आएको पैसालाई खर्च गरेको हो भनेर आफूले पनि स्वीकार गरिसकेको अवस्थालाई उनले प्रमाणको रूपमा प्रस्तुत गर्ने कुचेष्टा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो 5 वर्षे चुनावी बाचापत्र बिहिबार फागुन 7 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट सार्वजनिक गरेको छ। राजसपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डाक्टर सोडिम वाग्ले, डोल प्रसाद अर्याल संयुक्त रूपमा बाचापत्रको सार्वजनिक गरेका छन्। राजसपा कर्णाली प्रदेशले आयोजना गरेको परिवर्तन उद्घोष सभामा सहभागी हुन बिहिबार कर्णाली आइपुगेका सभापति लामिछाने सहितले पार्टीको 5 वर्षे चुनावी बाचापत्र कर्णालीबाट सार्वजनिक गर्नुलाई राजनीतिक रूपमा अर्थपूर्ण ढंगले हेरिएको छ। लामिछानेले सामाजिक कामको सुरुवात कर्णालीबाट गरेको हुनाले पार्टीको बाचापत्र पनि यहीँबाट सार्वजनिक गर्नुलाई राजनीतिक रूपमा कूटनीतिक प्रयोग गरिएको हुन सक्ने राजनीतिक विश्लेषक पीताम्बर ढकालले बताएका छन्। उसो त कर्णालीमा राजसपा 2079 को निर्वाचनमा बेला सबैभन्दा कमजोर पार्टीको रूपमा रहेको थियो, तर यसपटक भने राजसपाले पुरानो र ठूला भनिएका राजनीतिक दललाई सहजै चुनौती दिन सक्ने संकेत देखिएको छ। पार्टी सभापति लामिछानेले गरेको बाचा पूरा गर्ने लक्ष्य लिएको बताउँछन्। हामीले कर्णालीबाट आगामी 5 वर्षका लागि बाचा मात्र गरेका छैनौँ, बाचा पूरा गर्ने बाचा पनि गरेका छौँ। लामिछानेले भने कि भोटलाई कि रोडबाट हामीलाई बहुमत दिएर पठाउनुहोस्, हामीले तपाईँले दिएको जिम्मेवारी पूरा गर्न सकेनौँ भने अहिले बजिरहेको घन्टीले पछि हामीलाई नै बजाउनु होला। बिहिबार सार्वजनिक बाचा पत्रमा सरकारी सेवाभित्रको दलगत ट्रेड युनियनलाई व्यवस्था खारेज गर्ने, प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने उल्लेख गरिएको छ। यस्तै परम्परागत झन्डचिलो तहगत टिप्पणी प्रथालाई पूर्णतः अन्त्य गरी निर्णय प्रक्रियालाई छिटो छरितो र प्रविधि मैत्री बनाउने र फाइल घुमाउने झन्झटिलो प्रवृत्तिलाई घटाउने प्रक्रिया लेखाजोखा गरिने र बाचापत्रमा उल्लेख गरिएको छ। आर्थिक प्रगतिको बाधक रहेको असान्दर्भिक बनेको करिब 2 दर्जन ऐनहरू खारेज गरिने र आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताको बचत रकम खातामा फिर्ता सुरु गर्ने उल्लेख गरिएको छ। सपाले आगामी 5-7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने प्रतिबद्धता जनाएको छ। सभालाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय उपसभापति डाक्टर सोडिम वाग्लेले यस्तो बताएका हुन्। उनले 2007 सालको परिवर्तन नेपालीको मध्यम युग रैतीबाट स्वतन्त्र नागरिकमा रूपान्तरण गरेको स्मरण गर्दै फागुन 7 आधुनिक नेपाल यात्रामा विशेष महत्त्व बोकेको दिन भएको बताए। अबको चरणमा राजनीतिक पुस्तान्तरणसँगै आमूल सुधारको आवश्यकता रहेको उनको भनाइ रहेको छ। डाक्टर वाग्लेले मध्यम वर्गको चाहना अनुसार स्वास्थ्य, शिक्षा र रोजगारीलाई प्राथमिकता राख्ने प्रतिबद्धता जनाएका छन्। राज्यप्रति नागरिकको विश्वास कायम गर्ने विदेश दिशामा रहेको उल्लेख गर्दै उनले राज्य सञ्चालन बाधक बनेको दर्जनौं ऐन नियम खारेज गर्ने बताएका छन्। सरकारको दैलो चार्ने व्यवस्था अन्त्य गरेर सरकारले नै जनता खोज्ने जाने प्रणाली स्थापना गर्ने बताएको छ। कर्णालीको उर्वर डाँडाहरूमा कृषि विस्तार मार्फत समृद्धि हासिल गर्न सक्ने दावी गर्दै उनले कृषिलाई आधुनिक प्रविधिसँग जोड्ने जानकारी दिए। साथै विदेशमा बसेका नेपालीलाई स्वदेशमै उद्योग व्यवसाय सञ्चालन गर्न सहज व्यवस्था गरिने बताइएको छ। उनले फागुन 21 गतेको चुनाव केवल नियमित निर्वाचन नभई देशलाई आमूल सुधारतर्फ लैजाने अवसर भएको उल्लेख गरेका छन्। नेकपा एमाले विगतदेखि नै आकर्षक चुनावी एजेन्डा बनाउँदै आएको छ। यसपटक पनि उसले आकर्षक र महत्वाकांक्षी एजेन्डाहरू समेटेर चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले यही फागुन 21 गते हुने निर्वाचन लक्षित घोषणापत्र बिहिबार काठमाडौँ स्थित एभरेस्ट होटलबाट सार्वजनिक गरेको छ। घोषणापत्रमा एमाले देशको आर्थिक वृद्धि दरलाई प्राथमिकता दिँदै अर्थतन्त्रको आकारलाई 5 वर्षभित्र 100 खर्बको पुर्याउने लक्ष्य राखेको छ। 2079 को निर्वाचनमा पनि एमाले कुल ग्रास्त उत्पादन जीडीपीलाई 5 वर्षभित्र 100 खर्ब पुर्याउने लक्ष्य लिएको एमाले लिएको थियो। सोही लक्ष्यलाई उसले फेरि पुनः पटक दोहोऱ्याएको छ। हाल अर्थतन्त्रको आकार करिब 53 खर्ब रुपियाँ हाराहारीमा रहेको छ। 5 वर्षमा झन्डै यसलाई दोब्बर बनाएर 100 खर्ब पुर्याउन वार्षिक औसत 15 देखि 20% आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। यस्तै एमाले प्रति व्यक्ति आय 5 वर्षमा करिब 3000 रुपियाँ डलर पुर्याउने घोषणा गरेको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँग ट्याक्कै मिलेको छ। एमाले लोकप्रिय नाराका रूपमा युवालाई 10 जीबी निशुल्क इन्टरनेट डाटा, 20 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण र सुत्केरी भत्ता 20,000 सम्म जस्ता कार्यक्रम ल्याएको छ। महत्वाकांक्षी कार्यक्रम ल्याउन एमाले खपिस पहिलेदेखि नै भएको एमालेका मतदाता र आम मतदाताको भनाइरहेको छ। यी एमालेका नयाँ कार्यक्रम हुन्। श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 25,000 रुपियाँ पुर्याउने घोषणा गरेको श्रमिकका लागि आकर्षक सुनिएको छ। हाल मासिक 17,300 रुपियाँ रहेको पारिश्रमिक एकैपटक 44%ले वृद्धि गर्न लक्ष्य राखेको छ। एमाले साना मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेखनीय वृद्धि गर्ने लक्ष्य हासिल गर्ने बताएको छ। उता केपी शर्मा ओली र बालेन शाह दुवै एउटै क्षेत्रमा उम्मेद्वार बनेपछि झापा 5 को election of the hot seat भएको छ। ओली वर्षौंदेखि उठ्दै आएको झापामा बालेनको प्रतिशोधी शैलीको प्रतिस्पर्धा गर्न पुगेका छन्, जसले यो क्षेत्रलाई 21 फागुनको निर्वाचनको हट सिट बनाएको छ। 23 र 24 भदौको जेनजी विद्रोहले परिणामस्वरूप ओली र बालेनको प्रतिस्पर्धा निम्त्याएको कतैबाट छिपेको छैन। सदाझैँ ओली यसपटक फेरि झापा 5बाट चुनाव लड्दैछन्, तर बालेन ओलीलाई नै नहराई जितको मजा नआउने शैलीमा काउन्टर दिन झापा पुगेका छन्। बालेनले चुनाव जितेर 23 भदौको सरकारी दमन गर्ने ओली नै हुन् भन्ने स्थापित गर्न चाहन्छन्। ओलीको चासो 24 भदौको विध्वंस नकाबधारी लक्षित र जेनजी विद्रोहको संसद विघटन गराएको, संविधानलाई ट्र्याकभन्दा बाहिर लगेको, चुनाव शान्त र सौम्य हुनुपर्ने, तर दुई प्रभावशाली नेताहरूले एकअर्का विरुद्ध काउन्टरमा लाग्दा चुनाव प्रतिस्पर्धामा प्रतिशोधमा बढी केन्द्रित हुन थालेको छ। झापा 5मा लक्षित चुनावी तयारी कि बाहिरका खुल्ला आमसभा नै किन नहोस्, दुवैमा एकअर्काप्रति यस्तो आशय आरोप र रणनीति केन्द्रित भाषण हुन थालेका छन्। यसले संविधानभन्दा बदलाको भावना प्रेरित चुनाव झल्को दिइराखेको छ। निर्वाचन आउन 2 हप्ता बाँकी रहँदा ओली र बालेन दुवै आकर्षक चुनावी प्रचारमा छन्। झापामा दुवैले 4 फागुनपछि एकसरो घर दैलो अभियान सकाइसकेका छन्। दुवै नेता चुनावी घोषणापत्रको तयारीमा काठमाडौँ र देशको विभिन्न केन्द्रमा केन्द्रित भइरहेका छन्। यी दुई फरक स्वभावका नेता र काङ्ग्रेसका सभापति गगन थापा तिनैजना भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका नेता हुन्। दुईजना एकै ठाउँमा गगन सर्लाहीमा भिड्ने भएपछि सामाजिक सञ्जालमै डिबेट हुनुपर्ने बहस चलेको थियो। सो बहसप्रति ओली इच्छुक देखिए। बहसबाट आफू नभाग्ने सन्देश सामाजिक सञ्जालबाटै दिएका थिए। तर ओलीको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले उनलाई 23 गतेको भएको हत्यारा भनेर लेखेका थिए। उता दुर्गा प्रसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले ससम्मान रिहा नगरिएको भन्दै नेपाल बन्द लगायतका आन्दोलनको घोषणा गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधार प्रमाण हिरासतमा राखेको घटनामा आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णत अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र प्रसाईजीले उठाउनुभएका जनताको जायज माग सम्बोधन गर्नुको सट्टा राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाएको छ। यो अन्यायको विरुद्धमा उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले व्यवस्था गरेकोले हामी बाध्य भई कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न विवश भएका छौँ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द, सम्पूर्ण उद्योग कल कारखाना, यातायात, शिक्षण तथा व्यापारिक प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द गर्ने आह्वान गरिएको छ। यस्तै बन्दको समयमा देशभर मुख्य चोक र जिल्लामा सदरमुकाम शान्तिपूर्ण विरोध प्रदर्शन र कोर्समा हुने जनाइएको छ।